गणपतये नमो नमः। नमस्कार दर्शकवृन्द, आज मैले यस्ता तपाईले 10 वटा सपना देख्नुभयो भने हुन सक्छ भयानक तपाईको जीवनमा, र यी चीज देख्नुभयो भने भयानक संकेत र के अशुभ संकेत हुन सक्छ। आज म यो सपनाको बारेमा, सपनाको संकेतको बारेमा, सपनाको मतलबको बारेमा लिएर 10 वटा सपना जुन तपाईको माझ लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्। सपना एक काल्पनिक घटना पनि हो जस्तै हो लाग्छ र हरेक व्यक्तिहरूलाई, र शास्त्रका अनुसार धेरै व्यक्तिहरूले राति सुतेपछि सपना देख्ने गरिन्छ र दिनभर भइरहेको घटनाको बारेमा पनि हामीले सोच विचार गरेर कहिलेकाहीँ तिनै सपना, तिनै दिनका कुराहरू, गरेका कुराहरू दोहोरिने गर्छ र प्राय मानिसहरू दिनभरि जुन जुन कुरा गर्छन्, अत्याधिक सोच विचार गर्छन्, उनीहरू त्यही सपना देख्छन्। तर हरेकको सपना कुनै न कुनै अर्थ हुने गर्छ, कुनै न कुनै महत्त्व हुने गर्छ, कुनै न कुनै सङ्केत गरिरहेको हुन्छ। हामीले बुझ्नै पर्ने नियम, यसको सङ्केतको अर्थहरू केही न केही अशुभ शुभ सङ्केतहरू सपनाले हामीलाई दर्शाइरहेको हुन्छ। तर हामी बुझ्न चाहन्नौँ, सुन्न चाहन्नौँ, सपना कहिले बिर्सिहाल्छौँ र कहिलेकाहीँ हामीले कुनै अलिकति धर्मपट्टि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ अलिकति इन्ट्रेस्ट लिनुहुन्छ र यसको बारेमा खोज्नुहुन्छ। तर यसले केही न केही सङ्केत, राम्रो नराम्रो दुवै सङ्केत गरिरहेको हुन्छ र यो कुनै न कुनै हरेक सपनाको अर्थ हुन्छ र हामीले बुझ्न अति आवश्यकता र जरुरी छ। धेरै मानिसहरू खराब सपना देख्नुहुन्छ, उनीहरूको नजिकको आफन्तको कुनै मृत्यु हुन सक्ने सङ्केतहरू भने विश्वास गर्छन्। यद्यपि कुनै सपना त्यति भयानक हुन्छ कि सपना देख्ने मान्छे निद्रामै डराउने गर्छ, तर्सने गर्छ, उठ्ने गर्छ र उसलाई निद्रा लाग्दैन, यस्ता सपना पनि हुन्छन्। र दर्शकबिन, सपनामा यी सपना देख्नु भनेका कोही न केही सङ्केतहरू हुन्छ। आज म यसैका विषयलाई लिएर तपाईँ माझ उपस्थित भएको हुँ र तपाईँले भिडियो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यदि तपाईँको मनमा कुनै जिज्ञासा प्रश्न भएदेखि त अवश्य पनि कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। र सपनामा यदि मृत्यु देखियो भने साह्रै डरलाग्दो हुन सक्छ र त्यसकारण प्राचीन कालदेखि प्राय मानिसलाई या सपनामा व्यवस्था गर्नुहुन्न, कसैले यसलाई गौर रूपमा लिनुहुन्न भन्ने मान्यता छ। यो कुनै कुरा वा घटनाको सङ्केत पनि हुन सक्छ। यद्यपि सपना किन देख्छौँ, यसको पछाडिको कारण के हो, आज म तपाईलाई रहस्य नै विज्ञानले सपनाहरूको बारेमा कुनै विशिष्ट पुष्टि गरेको भने छैन है तपाईहरूलाई। र मृत्युको लक्षण दुई प्रकारको हुन्छ। यदि कसैले मृत्यु भएको सपना देख्यो भने सपनामा मृत्यु हुनुको सङ्केत लक्षण दुई प्रकारको हुन्छ। टाढा र नजिक गरी दुई प्रकारका हुन्छन्। टाढाको सङ्केत तीन प्रकारको हुन्छ, शारीरिक सङ्केत, मानसिक सङ्केत र सपनामा सङ्केत। टाढाको सङ्केतमा लगातार सपना देख्नु समावेश रहेको हुन्छ। सपनामा मान्छेहरू अग्लो पर्वतबाट खस्दै गरेको या कुनै अग्नि अवस्थामा या कुनै मरुभूमिमा यात्रा गर्दै गरेको देख्यो भने आउनुहोस्, यस्ता केही सपना म तपाईलाई सुनाउँछु जसको सपनाबारे बताउँछौँ, जसले मृत्युको सङ्केत पनि गर्न सक्छ। र दर्शकबिन, सपनामा कालो छाया देख्नु, सपनामा कालो छाया देख्नु अगाध, बेहोस र खतरा, रहस्य, अन्धकार, शोक, मृत्यु, घृणा, देशको प्रतीक मानिन्छ। यदि सपनामा कालो छाया कसैले देख्छ भने, सपनामा कालो छाया देखियो भने यो अत्यन्त अशुभ सपना हो भनेर शास्त्रहरूमा पनि उल्लेख गरिएको छ। र यो प्रेमको कमी हो, जीवनमा प्रेम समाप्त हुन्छ र कष्टहरू आइपर्छन् र समर्थन अभावको सङ्केत पनि मानिन्छ र सकारात्मक रूपमा कालो रङले क्षमता र सम्भावलाई पनि प्रतिनिधि गरिदिन्छ र सपनामा कालो छाया देख्नु अशुभ मानिन्छ, त्यति राम्रो मानिँदैन। कसै पनि व्यक्तिले सपनामा कालो छाया देख्छ, यो नराम्रो सपना हो है। र सपनामा सर्प देख्ने मैले धेरै कुराहरू भनिसकेको छु, तपाईँले धेरै युट्युब च्यानलहरूमा देख्नुभएको होला, विभिन्न यो अनलाइनहरूमा पत्र पत्रिकामा पढ्नुभएको होला। सपनामा सर्प देख्नु शास्त्र अनुसार सपनामा सर्प देख्नु अशुभ पनि मानिन्छ, शुभ पनि मानिन्छ। यसमा दुवै प्रकारका छन्। यदि तपाईँको शरीरमा सेतो सर्प आएर बस्छ, तपाईँको टाउकोमा आएर बस्छ, तपाईँले सेतो सर्प देख्नुभयो भने धन प्राप्तिको सङ्केत र जीवनमा केही सफलताको सङ्केत हुन्छ। त्यस्तै कालो सर्प देखियो भने सपनामा अशुभ मान्ने हाम्रो चलन रहेको छ। सपनामा सर्प देख्नु सम्बन्धी विभिन्न संस्कृति व्यापक सङ्ख्याहरू रहेका छन्। कसैलाई सेक्सको सम्बन्धी चेष्टा गरेको हुन्छ, कसैलाई सेक्सको चाहना पुरा नभएको सङ्केत गरेको हुन्छ, कसैलाई ज्ञानको प्रतीक मानिन्छ, र सपनामा सर्प देख्नु धेरै शुभ अशुभहरू सङ्केतहरू थुप्रै रहेका छन्। सपनामा सर्प देख्नुको समस्या हुने सङ्केत धेरै मानिसहरूलाई हुने गर्छ। र सपनामा कालो बिरालो देख्नु, कालो बिरालो जादु टोना, बोक्सी, भूत प्रेत, पिचास र रहस्यमय चिजसँग सम्भावित छ भनेर विश्वास गरिन्छ। र विशेष रूपमा सपनामा कालो बिरालो देख्नु अनुसारको प्रतीक यो अशुभ नै मानिन्छ, दुर्भाग्य मानिन्छ, दुर्भाग्यसँग जोडिएको छ। र सपनामा कालो बिरालो भविष्यमा घट्ने नराम्रो घटनाको एउटा सङ्केत पनि हो भनेर भनिएको छ। यस्तो सपना कालो बिरालो देखियो भने विशेष रूपमा नराम्रो सङ्केत हो। सपनामा दाँत झरेको देख्यो भने कुनै पनि व्यक्तिको मृत्यु हुन सक्ने सम्भावना मानिन्छ, यो अशुभ हो। यो यदि कसैको दाँत झरेको सपना तपाईँले देख्नुभयो भने सपनामा वास्तवमा नजिकको कुनै पनि मानिसहरूको मृत्यु हुने सङ्केत हो। र यद्यपि सुत्दा तपाईँ दाँत दुख्नु पनि यो सपनाको अशुभ सङ्केत हो है। यदि तपाईँले सुत्दाखेरि सपनामा कोही दाँत दुखेको देख्नुभयो भने पनि यो अशुभ सङ्केत हो, किनकि भविष्यमा निकट ठुलो कुनै घटना घट्छ भन्ने सङ्केत हो। सपनामा काग देख्नु या सपनामा काग देख्नु र सपनामा काग देख्नु राम्रो सङ्केत मानिँदैन, यो अशुभ सङ्केत मानिन्छ। कोही व्यक्तिले सपनामा काग देख्नु यसैले कुनै अप्रिय दुर्घटना हुन सक्ने सम्भावना हो र केही मृत्युसम्मको सङ्केत पनि गराउन सक्छ। त्यति राम्रो चाहिँ खासै मानिँदैन सपनामा यो कालो कौवा देख्नु पनि है। र पानीमा कुनै पनि व्यक्तिलाई डुबेको व्यक्तिलाई बचाउनु र सपनामा डुबेको व्यक्तिलाई उद्धार गरेको देख्नु पनि अशुभ मानिन्छ, खासै राम्रो मानिँदैन, यो अशुभ मानिएको छ। र यसैले भविष्यमा कुनै नराम्रो घटना घट्छ भन्ने सङ्केत गर्दछ। र सपनामा यात्रा गरिरहेको यदि देख्नुभयो भने, तपाईलाई आफूलाई यात्रा गरेको या तयारी गर्दै गरेको देख्नुभयो भने यो भविष्यमा यात्रा गर्नु हुँदैन, ठुलो चोट पटक दुर्घटना कुनै अशुभ सङ्केतहरू प्राप्त हुन सक्छ। मनोविज्ञान अनुसार यस्तो सपनाले मृत्युको सङ्केतसम्म गर्दछ। यदि तपाईँले कहिल्यै सपनामा यात्रा गर्नुभयो भने केही न केही समयपछि एक्सिडेन्ट हुने, चोटपटक लाग्ने, दुर्घटना हुने, ठुलै धनमानको हानि हुने यस्ता सङ्केतहरू गर्ने गर्दछ। र सपनामा नसोचेको या सपनामा नाचेको या गाएको देख्नु पनि कुनै व्यक्तिलाई सपनामा नाचिरहेको या गाइरहेको देख्यो भने यसले मृत्युलाई सङ्केत गर्दछ। र यसबाहेक कुनै व्यक्तिले गधाको सवार गरेको देख्यो भने उस व्यक्तिको पनि यसले पनि मृत्युको सङ्केत गर्छ। विशेष रूपमा यस्ता सपना देखिए भने हामी महामृत्युञ्जय मन्त्र तुरुन्त जप गर्नु, शिव भगवानको पूजा गर्नु शुभ मानिन्छ। यी अत्यन्त अशुभ सपना थिए र दर्शकवृन्द यस्ता सपना देख्नु अशुभ मानिन्छ। यदि तपाईँले यस्ता सपनाहरू देख्नुभयो भने अवश्य पनि तपाईँले दक्षिण दिशातिर गएर एक्लै भन्ने अनि दिशा बस्दाखेरि तपाईँले सुनाउनु भयो, एक्लै भन्नुभयो, तुतु गर्नुभयो भने र महामृत्युञ्जय मन्त्रको जप गर्नुभयो भने यस्ता यी नराम्रा घट्ने सङ्केतहरूबाट हामी समाधान हुन सकिन्छ। यो थियो 10वटा महत्त्वपूर्ण सपनाको बारेमा मैले तपाईँलाई भिडियो लिएर उपस्थित भएको थिएँ। तपाईँले भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना। जय माताजी।
ॐ श्री गणेशाय नमः। गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च। गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्ति।